अब घर बहालमा लाउँदाखेरि घरपट्टिले, घरभेटीले, घरधनीले आफूकोमा भाडामा बस्न आउने व्यक्तिहरूको, बहालमा बस्न आउने व्यक्तिको होस् कि संस्थाको होस् कि को आउँछ, उहाँहरूको पुलिस क्लियरेन्स सर्टिफिकेट माग्नुहोस्। फेसबुकमा सुसाइड गर्छु भनेर म्यासेज लेखेर निस्केका व्यक्तिहरू, जलाउँछु भनेर आफूले आफूलाई घात गर्छु भनेर कोठामा 3 दिनदेखि थुनेर राखेका व्यक्तिहरूलाई हामीले रेस्क्यु गरेका छौँ। आत्महानि गर्न खोजेका व्यक्तिहरूलाई, हराएका मोबाइलहरूको फेला पार्ने व्यक्तिले सिम प्रयोग नगर्ने, त्यसलाई यो नेटवर्क वाइफाईमा राखेर यता हराएका सामानहरू फेला परेर नेपालको सीमा पारी लगेर बेचिदिएको कारणले फेला पर्दैन। यता हराएका सामग्रीहरू चाहिँ त्यसको पार्ट्सहरू निकालेर अर्कोमा बनाउने, यस्ता 3-4 वटा कारणले गर्दाखेरि यो रिकभरीको रेट चाहिँ अलिकति कम छ। तसर्थ आफ्नो घरमा, बहालमा, आफ्नो वरपर समुदायमा बसेको चिजहरूमा हामी जानकार हुनुपर्छ, त्यो पनि हाम्रो अपेक्षा हो। सडकमा 24 घन्टा खटिएका प्रहरी कर्मचारीहरूलाई कुनै पनि कामको निम्ति कसैको पनि आदेशको जरुरत पर्दैन, चाहे त्यो उद्धारको लागि होस्, चाहे त्यो रेस्पोन्सको लागि होस्। तसर्थ कहिलेकाहीँ आकस्मिक काम कारबाहीले गर्दा अन्य व्यक्तिहरू 24 घन्टामा आधा जस्तो एक्टिभ हुनुहुन्छ, आधा रेस्ट गर्नुहुन्छ। प्रहरी संस्था 24 घन्टा काम गर्नुपर्ने बाध्यतामा छ, त्यो उसको दायित्व पनि हो, कर्तव्य पनि हो। यही 24 घन्टामा समाजमा इमिडिएट रेस्पोन्स गर्नुपर्ने अवस्था आउँछ। मैले अघि यहाँलाई भनेको थिएँ, बाटोमा उभिराखेको प्रहरीले कसैले ढुङ्गा हानिरहेको देख्दाखेरि त्यसको प्रथम काम कारवाही भनेको त्यहाँ पुगेर उसलाई होल्ड गर्नु हो। अहिले ठुलो एसेट मोबाइल रहेछ, सुन्दा सानो सुनिन्छ एउटा मोबाइल हो भनेर, तर व्यक्तिले आफ्नो पहिचान, आफ्नो मेमोरी, आफ्ना वित्तीय कारोबारहरू, आफ्नो फोटो फ्रेम, आफ्ना सम्बन्ध, सबै चिजहरू एउटा सानो मोबाइलमा राख्ने, स्टोर गर्ने, त्यो हराएपछि कतिपय व्यक्तिहरू त हस्पिटल पनि जानुभएको छ यो मोबाइल हराएर फेला परेन भनेर। त्यस्तो अवस्थामा त्यो मोबाइलहरूको रिकभरी पनि गर्ने हामीले गरेका छौँ, फ्री अफ कस्ट, कहीँ केही गर्नु पर्दैन। चैतदेखि चैतसम्म असोजदेखि हराएका 6090 मोबाइलहरूमध्ये 1089 मोबाइलहरू फेला पारेर हामीले सम्बन्धित व्यक्तिहरूलाई ह्यान्डओभर गरेका छौँ। यो रेट अलि सानो देखिन्छ, 6000 मध्ये 1000 भनेपछि 20% पनि भएन, 18% जस्तो रिकभरीको रेट छ। यसमा अहिले हराएका मोबाइलहरूको फेला पार्ने व्यक्तिले सिम प्रयोग नगर्ने, त्यसलाई यो नेटवर्क वाइफाईमा राखेर टेलिभिजन स्क्रिन जस्तो बनाएर मात्रै युज गर्ने गरेको कारणले फेला नपर्दो रहेछ। यता हराएका सामानहरू फेला परेर नेपालको सीमा पारी लगेर बेचिदिएको कारणले फेला पर्दैन। यता हराएका सामग्रीहरू चाहिँ त्यसको पार्ट्सहरू निकालेर अर्कोमा बनाउने, यस्ता 3-4 वटा कारणले गर्दाखेरि यो रिकभरीको रेट चाहिँ अलिकति कम छ। तसर्थ यसमा पनि आफ्नो सबैभन्दा ठुलो सम्पत्तिको रूपमा रहेको मोबाइललाई आफूले कसरी सिक्योर गर्ने, कसरी बोक्ने भन्नेमा हामी अलिकति जागरुक हुनुपर्ने देख्दछु। यसको अतिरिक्त प्रहरीले गर्ने अर्को सर्भिस भनेको विभिन्न किसिमका सिफारिस र भेरिफिकेसनको काम गर्छ। फ्री अफ कस्ट हो, यसमा कहीँ कतै पैसा लाग्दैन। यो बिचमा हामीले 4182वटा भेरिफिकेसनहरू गरेका छौँ। त्यसमा नागरिकताको सर्जिबिन, त्यो नागरिकता त्याग्ने, चालचलन, सङ्घ संस्थाहरू दर्ता गर्ने, मानव अङ्ग प्रत्यारोपण सम्बन्धी सिफारिस, यो विभिन्न व्यक्तिहरू पुलिस रिपोर्टसँग रिलेटेड यो सबै गरेर 4182वटा सिफारिस भेरिफिकेसनहरू गरेका छौँ। यसको आधारमा नागरिकहरूले बिमा प्रयोजनार्थ प्रमाणीकरणको सेवा पाउनु भएको छ, दुर्घटना प्रमाणीकरणको सेवा पाउनु भएको छ, पुलिस क्लियरेन्स सर्टिफिकेटहरू प्राप्त गर्नु भएको छ र त्यसको आधारमा अन्य कामहरू गर्न सक्नुहुन्छ। हामीले सबैभन्दा ठुलो फेस गरेको चुनौती अहिले पुलिसको रेस्पोन्स टाइमलाई कसरी कम गर्ने। कसैलाई पुलिसको आवश्यकता भयो, घटना भयो, दुर्घटना भयो, त्यो सूचना प्राप्त भइसकेपछि त्यो फिल्डमा पुलिसको उपस्थितिलाई कसरी त्यो समय कम गर्ने भन्ने सबैभन्दा ठुलो चुनौती। संसारमा भएका धेरै अभ्यासहरूको नक्कल, वैदेशिक रोजगारी, पारिवारिक विखण्डनको कारणले गर्दाखेरि मान्छेहरूको माइग्रेसनहरू ऱ्यापिडली हुँदै जाँदा अहिले यो स्वरूप पनि, घरेलु हिंसाको स्वरूप पनि बदलिँदै गएको छ। र 16 दिने जुन अभियान छ, राष्ट्रिय रूपमा मनाइने, अन्तर्राष्ट्रिय रूपमा मनाइने लैङ्गिक हिंसा विरुद्धको, त्यसमा पनि हामी विभिन्न सङ्घ संस्थाहरूसँग, सरकारी निकायसँग मिलेर काम गऱ्यौँ। समुदाय प्रहरी साझेदारीतर्फ 1000 जति कार्यक्रमहरू गऱ्यौँ। त्योभन्दा पहिला अलि धेरै हुन्थ्यो। हामीले 2-3 महिनासम्म हाम्रो नियमित काम कारबाही गर्न नपाएको कारणले गर्दाखेरि र लगभग 91,000 व्यक्तिहरूलाई प्रहरीले भन्न चाहेका कुरा, स्कुल सम्पर्क कार्यक्रम, सबै कुराको पाठ्यक्रम छ नेपालमा, स्थानीयदेखि लिएर सबै कुराको पाठ्यक्रम छ। तर विद्यालय शिक्षा पाइरहेका विद्यार्थीहरूले देशको कानुनको सन्दर्भमा, अपराधहरूको सन्दर्भमा, उजुरी गर्ने प्रक्रियाको सन्दर्भमा, आफूलाई कसरी सुरक्षित राख्ने सन्दर्भमा कहीँ पनि औपचारिक पठन पाठन, औपचारिक जानकारी र औपचारिक ट्रेनिङहरू नपाउने अवस्थामा हामीले यो विषयवस्तुहरूलाई समावेश गरेर स्थानीय तहका विद्यालयहरूसित समन्वय गरेर यो पनि सिकाउने प्रयत्न गरिराखेका छौँ। र अहिले हामीले सूचना आदान प्रदान गर्ने माध्यमलाई पनि अलिकति फराकिलो बनाएका छौँ। पहिला हाम्रो सूचना आदान प्रदानको माध्यम फिजिकल भेटघाट मात्रै हुन्थ्यो, अहिले रेडियो सेटबाट हुन्छ। हामीले सोसल जुन सामाजिक सञ्जाल छ त्यो सामाजिक सञ्जाललाई पनि सूचना लिने माध्यम बनाएका छौँ। सीसीटिभीबाट पनि सूचना लिन्छौँ, 100लाई हामीले सूचना लिने माध्यम बनाएका छौँ, एसएमएस हामीले सूचना दिने र लिने माध्यम बनाएका छौँ र जुन परम्परागत रूपमा व्यक्ति उपस्थित भएर लिने त छँदै नै छ। सार्वजनिक सुनवाई पहिलाको अवस्था, भाद्र पछाडिको अवस्था र चैत्रसम्म आइपुग्दाखेरि हामीले जनताहरूले के फिल गरिराख्नु भएको छ भनेर 13वटा सार्वजनिक सुनवाई कार्यक्रमबाट फिडब्याकहरू लिएका छौँ, जसमा प्रहरीहरूको अपरिहार्यताको कुरा, जसमा प्रहरीले बदलिँदो समाजको चाहना अनुसार कार्यशैलीमा परिवर्तन गर्नुपर्ने कुरा, जसमा प्रहरीले प्रविधिको प्रयोगमा बढोत्तरी गर्नुपर्ने कुराहरू औँल्याउनु भएको छ र त्यो हाम्रो संस्थागत क्षमताको दायराभित्र रहेर फेरि पनि हामीले त्यसलाई सुधार गर्नेछौँ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। यही बिचमा हाम्रा 97वटा पुलिसको युनिटहरूको सम्भार गर्ने, संरक्षण गर्ने त्यति मात्र होइन, हामीलाई सवारी साधनदेखि लिएर त्यो विषम परिस्थितिमा खाद्यान्न समेतकै कुराहरू सहयोग गर्नुभएको स्थानीय तह र अन्य सर्वसाधारण व्यक्तिहरूलाई हामीले रिकग्नाइज गऱ्यौँ। हामीले उहाँहरूलाई पहिचान गरेर धन्यवाद भनेका छौँ र प्रहरी र जनताको बिचको सम्बन्धको साझेदारीको यो सहयोगले पुनर्पुष्टि गरेको अनुभूत भएको छ हामीलाई। अब यहाँहरू यति कुराहरू भनिराख्दाखेरि अब प्रहरी, आम जनताले प्रहरीलाई बुझ्ने अथवा सम्झिने भनेको जहिले पनि प्रहरीले पक्राउ गर्छ, प्रहरीले रोक्छ, बाटोमा रोक्छ, पक्राउ गर्छ, अनि सोध्छ, त्यस्तै पर्यो भनेपछि अत्यधिक बल पनि प्रयोग गर्छ, प्रहरी ब्रुटल छ, कुरा बुझ्दैन भन्ने प्रकृतिको धेरै ठाउँमा कुराहरू गर्छौँ। हामीले फेरि काम गरेकै छौँ, 24 घन्टा खटिएको संस्था भनेकै छौँ, होइन? एकातिर हाम्रो दावा चाहिँ हामी 24 आवर्स काम गर्छौँ भन्ने छ। हामी नेपालमा अन्य निकायहरूलाई निर्दिष्ट गरिएको वर्किङ आवरभन्दा हामीलाई निर्दिष्ट गरिएको वर्किङ our बढी नै छ। त्यो सबैले हामीले बुझेकै छौँ। त्यो गर्दाको हामीले एकातिर गर्छौँ भनेका छौँ, अर्कोतिर जनताले भएन भनिराख्नु भएको छ। अब त्यो बिचमा कहीँ ग्याप छ, त्यो ग्यापलाई कसरी मेन्टेन गर्ने भन्ने पनि अहिलेको अहम सवाल हो। अब त्यो थाहा पाउनु पनि जरुरत हुँदो रहेछ। आधारभूत प्रहरी सेवाहरू कसरी प्रवाह हुन्छन् भन्ने कुरा म राख्छु यहाँ। यो 6 महिनाको अवधिमा काठमाडौँ पुलिसले सडक दुर्घटनामा परेका 2250 व्यक्तिहरूलाई उठाएर अर्को सवारी साधन खोजेर घर पठाएको छ। लिफ्ट गरेर आफ्नो गाडीमा राखेर वीर हस्पिटल, ट्रमा सेन्टर, नजिकको स्वास्थ्य चौकी त्यहाँ पुर्याएको छ। यो 6 महिनाको अवधिमा फेसबुकमा सुसाइड गर्छु भनेर म्यासेज लेखेर निस्केका व्यक्तिहरू, जलाउँछु भनेर आफूले आफूलाई घात गर्छु भनेर कोठामा 3 दिनदेखि थुनेर राखेका व्यक्तिहरूलाई हामीले रेस्क्यु गरेका छौँ। आत्महानि गर्न खोजेका व्यक्तिहरूलाई यो 6 महिनाको अवधिमा हामीले विपदमा परेका 210 जना व्यक्तिहरूलाई पनि उद्धार गरेका छौँ। त्यसको प्राथमिक उपचारदेखि लिएर सम्बन्धित स्थलसम्म पुर्याउने प्रयत्न गरेका छौँ। यो फ्री अफ कस्ट हो। यसमा प्रहरीलाई कहीँ कतै पैसा तिर्नु पनि पर्दैन, यसमा कसैले रिक्वेस्ट गर्नु पनि पर्दैन। पुलिसको प्रेजेन्स जहाँ छ त्यो प्रेजेन्स भएको ठाउँबाट यो मानिसहरूको उद्धार गर्ने काम। यसैमा सडकमा रहेका सहयोगापेक्षी व्यक्तिहरूलाई पनि हामीले रेस्क्यु गरेर विभिन्न कल्याणकारी काम गर्ने संस्थाहरूको जिम्मा पनि लगाएका छौँ। यो हामीले सेवा प्रवाह गर्ने एउटा ठुलो काम हो। यस्तै गरेर यो 7 महिनामा काठमाडौँबाट हराएका, काठमाडौँबाट मात्र होइन विदेशबाट पनि हराएको सूचनाहरूको आधारमा 1400 हराएका मान्छेहरूमध्ये 1219 जना व्यक्तिहरूलाई फेला पारेर सम्बन्धित व्यक्तिहरूलाई, परिवारलाई, आफन्तलाई जिम्मा लगाएको छौँ। यो पनि हामीलाई सूचना मात्रै भए हुन्छ, यसको लागि अतिरिक्त केही गर्नुपर्ने अवस्था छैन। हामीकोमा विभिन्न संस्थाहरूबाट काम नभएर मर्कामा परेर ठाडो उजुरीको रूपमा व्यक्तिहरू यहाँ आउनुहुन्छ। त्यो प्राथमिक रूपमा त्यो हाम्रो जिम्मेवारीभित्र नपर्ने विषयवस्तु पनि हुन्छन्। त्यस्ता आएका विषयवस्तुहरूलाई हामीले स्क्रिनिङ गरेर सम्बन्धित निकायहरूमा रेफर गर्ने पनि गरेका छौँ। यस्तै गरेर शान्ति सुरक्षा रिलेटेड आएका निवेदनहरू 1300 जति निवेदनहरूमध्ये 1000 जतिको हामीले फर्च्युट पनि गरेका छौँ। म एउटा सानो यो डाटा प्रस्तुत गर्दछु। यो 82 सालको चैत्र महिनाको डाटा हो, यही गएको महिनाको। यसमा 100बाट जम्मा जम्मी पुलिससित पुलिसको रेस्पोन्स चाहियो भनेर कति कल आएको थियो, 26,889 कल आएको थियो। त्यसमध्ये 16,794 कलहरू फिल्डमा प्रहरी पुग्न नपर्ने प्रकृतिका थिए। कतिपय कसैको मोबाइल नम्बर सोध्न पनि आउँछ, कसैको सरकारी कार्यालयहरूको लोकेसन सोध्न पनि फोन गर्नुहुन्छ, कसैहरूले बसपार्क कहाँ छ भनेर। आम नागरिकले कुनै पनि कुरा सोध्नु पर्यो भनेपछि सबभन्दा पहिला यसमा फोन गर्ने रहेछ। त्यो हामीले इन्फर्मेसन प्रोभाइड गरिदिए मात्रै पनि 24 घन्टा हामीले यसको 24/7 रहन्छ। यो 16,794 चाहिँ यहीँबाट हामीले रेस्पोन्स गर्न सक्ने प्रकृतिको रहेछ। 10,095 चाहिँ फिल्डमा पुगेर रेस्पोन्स गर्नुपर्ने खालको फोन कल थियो। हामीले त्यो 10,095 मध्ये 4% घटनाहरूको रेस्पोन्स 5 मिनटभित्र गर्न सक्यौँ। 26% घटनाहरूको रेस्पोन्स 10 मिनटभित्र भए, 5 देखि 10 मिनटसम्म। 11 देखि 15 मिनटसम्म हामीले 31% घटनाहरूको रेस्पोन्स गर्न सक्यौँ। 16 देखि 20 मिनटसम्म 15% घटनाहरूको रेस्पोन्स भयो। 21 देखि 25 मिनटसम्म पनि हामीले 5% घटनाहरूको रेस्पोन्स गऱ्यौँ। 25 मिनटभन्दा बढी पनि हामीलाई 18%, अहिलेको राजधानीमा 18% भन्दा बढी घटनाहरू रेस्पोन्स गर्न हामीलाई 25 मिनटभन्दा बढी समय लागेको छ। सबैभन्दा ठुलो अहिलेको हाम्रो चुनौती समस्या भनेको यो हाम्रो भेहिकलहरू अस्तिको घटनामा पहिलाको भन्दा त्यसको न्यूनता भयो, चाहे 2 पाङ्ग्रे होस् चाहे 4 पाङ्ग्रे होस्, त्यो न्यूनता एउटा कारण हो। अब त्यो क्रमिक रूपमा यो मेन्टेन हुन्छ र ट्राफिक जाम पनि यहाँ कहिलेकाहीँ त 3 मिनटसम्म पनि कुनै कुनै जङ्सनहरूमा त्यो जाममा पर्नु परेको छ। सडक प्रयोगकर्ताहरूको असावधानीका कारण पनि यसले रेस्पोन्सको टाइममा अलिकति इफेक्ट गरेको छ। र काठमाडौँ रिङ रोडको विस्तारको क्रमले र अन्य ठाउँमा पनि सडकको विस्तारको क्रमले गर्दाखेरि हामीले परम्परागत रूपमा राखेका बिट पिकेट जङ्सनमा अब्जर्भेसनको लागि राखेका साना साना प्रहरीका टिमहरू, प्रहरीको सानो सानो संरचनाहरू अहिले नभएको कारणले गर्दाखेरि पनि त्यो रेस्पोन्स टाइम अलिकति बढ्न गएको छ। क्रमिक रूपमा यो रेस्पोन्सको टाइमलाई हामीले 10 मिनटसम्म बनायौँ भनेपछि सबैले सहज रूपमा प्रभावकारी तवरले पुलिसको रेस्पोन्स पाउनुहुन्छ भन्ने छ। हामी त्यही टार्गेटमा काम गरिरहेका छौँ। अर्को चुनौती हामीलाई काम गर्न आजभोलि सबैले अनलाइनबाट सेवा चाहनुहुन्छ, जनअपेक्षा, नागरिकहरूको अपेक्षा त्यही छ। भौतिक रूपमा प्रहरी कार्यालयमा नआइकनै अनुसन्धानका सबै प्रोसेसहरू सम्पन्न हुन् र आफूले अनलाइनमा गरेको उजुरीको माग दाबी पुरा होस् भन्ने जुन एउटा अपेक्षा छ, सबैको अपेक्षा यही छ। त्यो अघि नै अनलाइनबाटै सामान किन्न गएको जस्तै, त्यो फ्रडमा परे जस्तै यहाँ पनि त्यस्तै अपेक्षा छ, जनअपेक्षा। त्यसको सम्बोधन गर्ने चुनौती पनि हामीसित छ। किनभने हामी जाहेरी दरखास्त कुनै माध्यमबाट आएको जाहेरी दरखास्त हामीले मौखिक, लिखित र अरू विद्युतीय माध्यमबाट पनि लिन्छौँ, तर त्यसको भेरिफिकेसन चाहिँ भौतिक रूपमा गर्छौँ। यो कानुनी प्रावधान हो। बयान र घटना विवरणहरू, विभिन्न कुराहरू पुष्टि, पुनर्पुष्टि, आधार र त्यसको तथ्य लिनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्छ। त्यो बयान पनि व्यक्तिहरूले कोही मानिस फेला पर्यो, कुनै सामान फेला पर्यो, त्यसको भेरिफिकेसन गर्न आइदिनुहोस् भन्दा पनि होइन मलाई भिडियो देखाइदिनुहोस् त, त्यो व्यक्ति हो होइन, होइन त्यो मेरो सामान एकचोटि भिडियो कल गरिदिनुहोस् त, हो होइन भन्नुहुन्छ। यो अपेक्षा यस्तो छ। त्यति मात्र होइन, रिकभरी भएका सरसामानहरू आउनुहोस् लिन भन्दाखेरि मलाई पार्सल गरेर पठाइदिनुहोस् पनि भन्नुहुन्छ। हामीले त्यो गर्न अहिलेसम्म सकेका छैनौँ। तसर्थ फिजिकल उपस्थिति बिना सबै उजुरीको माग दाबी पुगोस् भन्ने अपेक्षा छ। त्यो अपेक्षालाई सम्बोधन गर्न हामीलाई कठिन भइराखेको छ। त्यसको लागि केही समय लाग्छ होला। अर्को समस्या यो साइबर इनेबल्ड क्राइम, प्रविधिजन्य अपराधहरूको बढ्दो अवस्था छ। परम्परागत अपराधहरू न्यून बन्दै गएका छन्। व्यक्तिलाई बाटोमा छेकेर लुट्ने लगभग सकिएको छ। यो ठगी, दुष्प्रचार, साइबर बुलिङ योहरू एकदम बढेका कारणले गर्दाखेरि प्रहरीकोमा आउने सेवाग्राहीहरूको हामीले विभिन्न इन्भेस्टिगेसनको दौरानमा त्यो मानसिक स्वास्थ्यमा समेत असर परेको देखिन्छ। यो साइबर इनेबल्ड क्राइमको बढ्दो जुन ग्राफले हामीलाई यो कुरामा चुनौती ल्याएको छ। अर्को साना साना विवादहरूमा, साना साना झगडाहरूमा पनि एक्सपेक्टेसन के छ त भन्दाखेरि प्रमाण र प्रविधिको सम्बोधन, त्यो नभइकन त्यो विवादको मेलमिलाप, त्यो विवादको समाधान हुन नसक्ने अवस्था छ। एउटा सानो घरेलु झगडामा, एउटा सानो दुर्घटनामा मानवीय क्षति पनि नभएको, भौतिक क्षति पनि नभएको, एउटा सानो चाहिँ बोलचालीमा परेको असरले गर्दाखेरि प्रहरी कार्यालयमा आएका उजुरीकर्ताहरू अर्को पक्षसँग सजिलै सहमत हुन सक्दैन। त्यसको लागि सीसीटिभीको फुटेज माग गर्नुहुन्छ, त्यसको लागि यो एआईबाट बनेको हुनसक्छ भन्नुहुन्छ, त्यस पछाडि पहिला भिडियो फुटेज माग्नुहुन्छ, अनि डिपफेक र फेकको कुरा हुन्छ, यस्तै गरेर म थिएन भन्नुहुन्छ, त्यहाँ कल डिटेल्सहरूको माग गर्नुहुन्छ। तसर्थ साना साना कुराहरूमा पनि, साना साना विवादमा पनि प्रविधि, प्रमाण, फ्याक्ट चेक अनेक कुराहरू जोडिएर आउने हुँदाखेरि हामीलाई यसको पनि सम्बोधनमा टाइम टेकिङ जब भएको छ। अर्को, घटनाको साक्षी र रोबरमा बस्न चाहनु हुँदैन। कानुनले बाध्यकारी बनाएको छ, कहीँ अपराध भएको देखेमा साक्षीको रूपमा देखेको मान्छे साक्षीको रूपमा बस्नुपर्छ, अन्यथा कानुनले त्यसलाई कानुन बमोजिम जरिमाना पनि हुन सक्छ भन्ने प्रावधान राखेको छ। त्यो नागरिक कर्तव्य पनि हो। घटनाको साक्षी रोबरमा बस्नुहुन्न, त्यहीँ बसेर फोटो भिडियो लिनुहुन्छ, उहाँले लिएको भिडियोको अर्कोले भिडियो लिइराखेका हुन्छ, त्यसको आधारमा उहाँ साक्षी बन्नुहुन्छ, तर उहाँ साक्षी रोबरमा बस्न चाहनुहुँदैन। साक्षी रोबरमा बस्न चाहिसकेपछि पनि न्यायिक निरूपणको लागि अदालतमा उपस्थित भएर बकपत्र दिने कुरामा मान्छेहरू अनिच्छा व्यक्त गर्नुहुन्छ। यी कानुनी बाध्यकारी व्यवस्थाहरू अपराधको नियन्त्रण, अपराधको अनुसन्धान, अपराधको अभियोजन, अपराधको निरूपण गर्ने बेलामा आवश्यक थिए र यसमा मान्छेहरूको अनिच्छाको कारणले गर्दाखेरि पनि प्रहरीका काम कारबाहीहरू सम्पादनमा हामीलाई यो कुरा पनि यहाँ राख्न चाहन्छु। अर्को एउटा डिजिटल प्लेटफर्ममा आफूले खिचेका इन्सिडेन्ट, एक्सिडेन्टका फुटेजहरू, भिडियोहरू पोस्ट गरिदिने, अपलोड गरिदिने, त्यो गरिसकेपछि एउटा बहस, एउटा त्यो विश्वव्यापी जुन एउटा चाहिँ ध्यानाकर्षण, ग्लोबल अटेन्सन चाहिँ क्रिएट गरिदिने, त्यो सृजना गर्ने, तर विधिसम्मत रूपमा उजुर नगर्ने। हामीलाई त एफआइआर चाहिन्छ, जाहेरी दरखास्त चाहिन्छ, जाहेरी दरखास्त नदिने प्रवृत्तिले पनि हामीलाई काम गर्न गाह्रो भएको छ। त्यसले गर्दाखेरि अन्य सरकारवालाहरूले त्यो इस्युमा के भयो भन्ने आम चासो रहन्छ र त्यसमा हाम्रो जवाफ यो विधिसम्मत रूपमा उजुरी प्राप्त हुन आएको छैन भन्ने हुन्छ। त्यो हाम्रो पनि संज्ञानमा हुन्छ, प्रहरीको पनि संज्ञानमा रहन्छ, तर कानुनले निर्दिष्ट गरेको प्रक्रिया, कानुनले निर्दिष्ट गरेको कार्यविधि नअपनाइकन पीडितहरूले न्याय प्राप्त गर्न सक्दैनन् भन्ने कुरामा पनि जानकार हुन आवश्यक छ भन्ने कुरा म राख्दछु। अब हाम्रो अपेक्षा यहाँहरूसँग सबैसँग क्रिमिनल इन्फर्मेसनहरू रियल टाइममा पुलिसकोमा आयो भने सहज हुँदो रहेछ। आफूले खिचेको भिडियोलाई 3 दिनपछि रिलमा, 3 दिनपछि स्टोरीमा, 3 दिनपछि फेसबुकमा, अरू अरू डिजिटलमा राखेर सबैलाई चलायमान गराउने, तर त्यहीँ बस्दाखेरि त्यो सूचना दिएको खण्डमा कसैको ज्यान बच्न सक्छ, कुनै आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्ति तत्काल पक्राउ पर्न सक्छन्। योतर्फ सबैले सहयोग गरिदिनु हुनेछ भन्ने पनि हाम्रो अपेक्षा हो। दोस्रो, नागरिकका सार्वभौम अधिकारहरू छन्, त्यो उपयोग गर्दाखेरि कानुनी व्यवस्था पनि अर्कोतिर छ, त्यसको परिपालना गर्ने जुन यो नागरिकको कर्तव्य हो त्यसमा चाहिँ अलिकति त्यो असन्तुलन छ। व्यक्तिहरू आफ्ना काम कारबाहीहरू गर्दाखेरि एक्जिस्टिङ लले के भन्छ भन्ने कुरालाई कम ध्यान दिनुहुन्छ, आफ्नो अधिकारको कुरा गर्नुहुन्छ, अनि तर नागरिकको कर्तव्यलाई पछाडि राखेर कुरा गर्नुहुन्छ।
हामी के गर्छौँ? हामी कानुन कार्यान्वयनकर्ताहरू फेरि कानुनी व्यवस्था परिपालना गराउनेमा जोड दिन्छौँ। तसर्थ आम जनता र हाम्रो बिचमा यो सधैँ अघोषित द्वन्द्व जस्तो छ। तसर्थ हामी पनि कानुनी व्यवस्थालाई तपाईहरूको अपेक्षा अनुसार गर्ने प्रयत्न गर्छौँ। नागरिकहरू पनि एक्जिस्टिङ ल, कानुनी विद्यमान कानुनी अवस्थालाई पुरा गरिदिने कर्तव्य पुरा गरिदिनु भयो भनेपछि सबै समग्रमा राम्रो हुन्छ भन्ने लाग्छ। अर्को, घर र समुदायको सुरक्षा अवस्थाबारे हामीमा अलिकति सतर्कता बोध हुनु जरुरी छ। आफ्नै घरमा बसिराख्या 10 वर्षदेखि बसिराखेको एउटा कुनै व्यक्तिले आफ्नै घरमा कुनै जघन्य अपराध गरेर गयो भनेपछि त्यहाँको जसले त्यो घर ओन गर्नुहुन्छ उहाँलाई हामीले सामान्य कुराहरू, नाम, फोन नम्बर, उनको ठेगाना दिनुहोस्, फोटो दिनुहोस् भन्दा 10 वर्ष परिवारको रूपमा भएको पनि हामीले के गर्दैनौँ, जानकारी राख्दैनौँ। आफ्नो घरमा, बहालमा, आफ्नो वरपर समुदायमा बसेको चिजहरूमा हामी जानकार हुनुपर्छ, त्यो पनि हाम्रो अपेक्षा हो। त्यसले पूर्व क्रियात्मक काम कारबाही गर्न नसकिए पनि घटना पश्चात त्यसलाई रेस्पोन्स गर्न निकै सहयोग पर्छ। तसर्थ म के अपिल गर्छु भनेपछि अब घर बहालमा लाउँदाखेरि घरपट्टिले, घर भेटीले, घर धनीले आफूकोमा भाडामा बस्न आउने व्यक्तिहरूको, बहालमा बस्न आउने व्यक्तिको होस् कि संस्थाको होस् कि को आउँछ, उहाँहरूको पुलिस क्लियरेन्स सर्टिफिकेट माग्नुहोस्। कम्तीमा त्यसले मेरो घरमा, मेरो स्थानमा आपराधिक पृष्ठभूमि भएको व्यक्ति छैन भन्ने कुराको यकिन हुन सक्छ। यो पनि हाम्रो अपेक्षा हो। र अर्को, अप्रमाणित सूचनाहरूको सम्प्रेषणमा संवेदनशील भइदिएपछि पनि धेरै कुराहरू सहज हुने देखिन्छ। आजभोलि सही कुराहरूलाई सही हो होइन भनेर छुट्याउन पनि धेरै समय लाग्छ। तसर्थ सबै यो सामाजिक सञ्जालका प्रयोगकर्ताहरू, हामी सूचना सम्प्रेषण गर्ने साथीहरू, अरू सर्वसाधारण नागरिकहरूलाई पनि अप्रमाणित सूचनाहरू साटासाट गर्न, सम्प्रेषण गर्न, त्यो गर्ने बेलामा यसले पार्ने असरको बारेमा, यसले पार्ने कुनै व्यक्तिको मनोवैज्ञानिक असर, त्यसले समग्र समाजको सुरक्षामा पार्ने असरको बारेमा संवेदनशील भएर त्यसलाई प्रसारण गरिदिन पनि म अनुरोध गर्छु। हाम्रो प्राथमिकताका कुराहरू अलिकति सेयर गर्छु। जिल्ला प्रहरी परिसरको काठमाडौँको काम कारबाहीमा के भन्छ, हाम्रा प्रहरीका काम कारबाहीहरू जनता केन्द्रित हुन्छन्, प्रहरीका काम कारबाहीहरू अपराध विरुद्ध केन्द्रित हुन्छन्, प्रहरीका काम कारबाहीहरू समाजको शान्ति सुरक्षा बहाल गर्नेतर्फ लक्षित हुन्छन्। यसमा समस्या छैन। हाम्रा काम कारबाहीहरू संविधानले तोकेका, प्रहरी ऐनले, प्रहरी नियमले निर्दिष्ट गरेका र अन्य ऐन कानुनहरूले व्यवस्था गरे बमोजिम छन्। हामीलाई त्यसमा समस्या छैन, क्लियर छौँ। हाम्रो प्राथमिकता ती काम कारबाहीहरू, कानुनद्वारा तोकिएका काम कारबाहीहरूलाई कसरी चाहिँ प्रोफेसनल स्ट्यान्डर्डमा गराउने भन्ने सन्दर्भ हो। तसर्थ ट्रेनिङ, ओरिएन्टेसन, व्यवहार परिवर्तन र ब्रिफिङ, यो कुराहरूद्वारा हामीले प्रोफेसनल स्ट्यान्डर्ड मेन्टेन गर्ने प्रयत्न गरेका छौँ। हामीले पारदर्शिता र निष्पक्षता मेन्टेन गर्ने प्रयत्न गरेका छौँ। त्यो हाम्रो दोस्रो प्राथमिकता हो। अपराध अनुसन्धानका अत्यन्तै संवेदनशील कुराहरू जुन कानुनले कहीँ सेयर गर्नु मिल्दैन, ती कुराहरू बाहेक र हाम्रो कार्यालयका गोपनीयताका कुराहरू बाहेक अन्य सबै कुराहरू हामी पारदर्शी तवरले निष्पक्षतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने कुरामा प्रतिबद्ध छौँ। हाम्रो अर्को प्राथमिकता, हाम्रो प्रायोरिटी भनेको तत्कालको रेस्पोन्स होस्।
चाहे त्यो फिल्डमा होस् चाहे त्यो कार्यालयमा होस्। सकभर धेरै व्यक्तिहरूले कार्यालयमा कुर्न नपरोस् सेवाग्राहीले। फिल्डमा भएको इन्सिडेन्ट आइदर इन्सिडेन्ट अथवा एक्सिडेन्ट, त्यसमा चाहिँ पुलिस छिट्टै पुगोस् भन्ने हाम्रो प्राथमिकता हो। सार्वजनिक सुरक्षालाई हामीले प्रविधिको जोड, सार्वजनिक सुरक्षामा प्रविधिको प्रयोग गरेर बहाल गर्ने, अपराध रोकथाममा समुदाय र प्रहरीको साझेदारी कायम गरेर अपराध रोकथाम गर्ने र अनुसन्धानको विश्वसनीयतालाई प्रमाणमुखी तवरले तहकिकात गर्ने हाम्रा प्राथमिकता हुन्। अब म काठमाडौँमा एक दिनमा पुलिस कति व्यस्त हुँदो रहेछ, के के गर्दो रहेछ भन्ने कुरा अलिकति यहाँहरूलाई राख्छु। यो हेर्नुभयो भनेपछि दैनिक 300 जस्तो इमर्जेन्सी पुलिस रेस्पोन्स हुन्छ फिल्डमा, 300 जति। त्यसमा 500 देखि 530 जना प्रहरी परिचालन हुन्छ। यो चैतको 30 गते अस्तिको एक दिनको अवस्था हो, जसमा हामीले 945 फोन कलहरू पायौँ। त्यसमा त्यो दिनमा नबोलेको ब्लफ कलहरू, फोन गर्छ पुलिसलाई नबोल्ने चाहिँ 312 कटाउँदाखेरि लगभग 600 जस्तो घटनाहरूमा पुलिसको रेस्पोन्स भएको छ। सम्भवतः यो वर्षको सबैभन्दा बढी इमर्जेन्सी पुलिस रेस्पोन्स भएको दिन होला। त्यो दिन नयाँ वर्षको पूर्व सन्ध्या पनि हो। यसमा यहाँहरूले हेर्न सक्नुहुन्छ, हामीलाई सामान्य लाग्ने प्रकृतिकादेखि लिएर अत्यन्त गम्भीर किसिममा प्रहरीहरू परिचालन भएको देखिन्छ। यो राउन्ड the clock 24 घन्टा हुन्छ। सार्वजनिक सुरक्षा प्रबन्ध गर्नको लागि हामीले एक दिनमा 500 देखि 550, 550 जति प्रहरी परिचालन गर्छौँ। त्यसमा 1150 देखि 1180 को औसतमा हामीले बाटोमा, अघि यहाँलाई भने जस्तो प्रहरीले रोक्छ अनि सोध्छ भने जस्तो बाटोमा सार्वजनिक स्थानमा सोधपुछ गर्छौँ। यो फिल्डमा हुने काम कारबाही हो। त्यस अन्तर्गत 215 देखि 220 वटा दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनहरू स्क्रिनिङ गर्छौँ। हामीले प्रत्येक दिनमा औसत 300 भन्दा बढी थुनुवाहरूलाई म्याद थपको लागि, बयानको लागि, बन्दी प्रत्यक्षीकरणको लागि, स्वास्थ्य चेक जाँच गराउनको लागि चाहिँ ओसार पसार, थुनुवाको ओसार पसार र हिरासत सुरक्षाका उनीहरूका मानव अधिकारका संरक्षण लगायतका काम कारबाहीहरू सम्पादन गर्छौँ। त्यसमा 150 को हाराहारीमा प्रहरीहरू डेडिकेटेड रूपमा परिचालन हुन्छन्। औसतमा 20 वटा कार्यक्रमहरू, र्याली होस्, सभा होस्, सार्वजनिक कार्यक्रम होस्, साना ठुला, औसतमा 20 वटा जस्तो पर्छ। त्यहाँ 500 देखि 550 जस्तो प्रहरीहरू परिचालन हुन्छन्। दिउँसोको समयमा बढी हुन्छ यो। औसत 25 वटा ठाउँमा हामीले न्यूनतम पनि 2 पटक सडक सुरक्षा र आवागमन सम्बन्धी सहजीकरण गर्ने काम गर्छौँ, ट्राफिकलाई पनि सपोर्ट गर्छौँ। 10 वटा क्राइम सिनहरूमा हामी पुग्छौँ औसतमा। त्यसको क्राइम सिनको एनालाइसिस गर्न, घटनास्थलको विश्लेषण गर्न, त्यहाँको फिजिकल एभिडेन्सहरूलाई लिफ्ट गर्न, त्यसलाई सिक्योर गर्न र त्यसको लागि डेडिकेटेड 75 प्रहरीहरू औसतमा परिचालन हुन्छन्। यो शान्ति सुरक्षा र ठाडो उजुरीको व्यवस्थापनमा हाम्रो काठमाडौँमा 150 देखि 160 जना सेवाग्राहीहरू आउनुहुन्छ। 55 प्रहरी कर्मचारीहरू डेडिकेटेड रूपमा यसमा थ्रु आउट। देख्दा सामान्य लाग्छ प्रहरीले मान्छेहरू पक्राउ गरिराखेको छ, लैराखेको छ भने जस्तो, यति फैसला कार्यान्वयन गर्यो भने जस्तो, यो जटिल कार्य हो। औसतमा 10 वटा अभियुक्तहरू फरारहरूलाई पहिचान गरेर, आइडेन्टिफाई गरेर नियन्त्रणमा लिएर सम्बन्धित अदालत, सम्बन्धित कारागारमा बुझाउनको लागि हामीलाई 75 जस्तो प्रहरी कर्मचारीहरू डेडिकेटेड खटाउनुपर्छ। औसत 10वटा कार्यक्रमहरू जनचेतना र सामुदायिक प्रहरीसँग रिलेटेड हुन्छन्। डेडिकेटेड सामुदायिक प्रहरीको रूपमा 85 जनशक्ति यसमा खर्च हुन्छ। 24 घन्टाभित्र एउटा सामान्य दैनिकी मैले यहाँ प्रस्तुत गरेँ। यसको अतिरिक्त ठुला विरोधका कार्यक्रमहरू भएको अवस्थामा, ठुला कार्यक्रमहरू भएको अवस्थामा उहाँहरूलाई भन्नु न, बोलाइदिनु। ठुला कार्यक्रमहरू भएको अवस्थामा, ठुला विरोधका कार्यक्रमहरू भएको अवस्थामा योभन्दा धेरै सङ्ख्यामा प्रहरी कर्मचारीहरू परिचालन हुनुपर्ने अवस्था छ। यो एक दिनको ग्लिम्सले हामीहरू अत्यन्त व्यस्त छौँ भन्ने कुरा देखाउँछ। त्यसमा पनि भइपरि आउने काम कारबाहीहरू कानुनद्वारा निर्दिष्ट गरिएका भन्दा कहिले नसोचिएका आकस्मिक घटनाहरूको रेस्पोन्स हामीले गर्नुपर्ने बाध्यता छ, किनकि हामी फ्रन्टलाइनरहरू हौँ।
दिनुपर्छ नि जाहेर अनुहारै दिनुपर्छ नि।
सडकमा 24 घन्टा खटिएका प्रहरी कर्मचारीहरूलाई कुनै पनि कामको निम्ति कसैको पनि आदेशको जरुरत पर्दैन, चाहे त्यो उद्धारको लागि होस्, चाहे त्यो रेस्पोन्सको लागि होस्। तसर्थ कहिलेकाहीँ आकस्मिक काम कारबाहीले गर्दा प्रहरीले गर्ने काम कारबाहीहरू संविधानद्वारा निर्दिष्ट, सरकारको प्राथमिकतामा रहेका, ऐन कानुनले तोकेका, जनताले अपेक्षा गरेका यही परिधिभित्र रहेर प्रहरीले काम कारबाही गर्छ। अन्य निकायहरू, अन्य व्यक्तिहरू 24 घन्टामा आधा जस्तो एक्टिभ हुनुहुन्छ, आधा रेस्ट गर्नुहुन्छ। प्रहरी संस्था 24 घन्टा काम गर्नुपर्ने बाध्यतामा छ। त्यो उसको दायित्व पनि हो, कर्तव्य पनि हो। यही 24 घन्टामा समाजमा इमिडिएट रेस्पोन्स गर्नुपर्ने अवस्था आउँछ। मैले अघि यहाँलाई भनेको थिएँ, बाटोमा उभिराखेको प्रहरीले कसैले ढुङ्गा हानिरहेको देख्दाखेरि त्यसको प्रथम काम कारवाही भनेको त्यहाँ पुगेर उसलाई होल्ड गर्नु हो। त्यहाँ उसको सुरक्षाको लागि पनि, उसको लागि आइडेन्टिफाई गर्नको लागि पनि हामीले होल्ड गर्नै पर्ने हुन्छ। अर्को यहाँहरूको सवाल थियो, प्रहरीले पक्राउ नगरे पनि हुन्थ्यो होला भन्ने। त्यति बेलामा हामीलाई पक्राउ नगर्नुको विकल्प पनि हुँदैन। एकातिर उसले कसैलाई जोखिममा पुर्याइराखेका हुन्छ, अर्कोतिर हामीलाई त्यसको पहिचान थाहा हुँदैन, उसको नाम के हो, कहाँ बस्छ त्यो थाहा हुँदैन। तसर्थ हामीले यो लहरको लागि गरेको अतिरिक्त क्रियाकलाप होइन, संविधानद्वारा प्रदत्त कानुनले तोकेको परिधिभित्र रहेर समाजमा शान्ति सुरक्षा बहाल गर्न, अपराधको नियन्त्रण गर्न र कानुनले तोकिएको सीमाभित्र 24 घन्टाभित्र, 2 घन्टाभित्र, 1 घन्टाभित्र हामीले त्यो भएको क्रियाकलाप के हो भनेर भेरिफाई गर्नको लागि गरिएको काम कारबाही हो। यी काम कारबाहीहरू तपाईहरूकै सुरक्षा, जनताकै सुरक्षाको लागि, समुदायकै सुरक्षाको लागि र अर्काको जोखिम न्यूनीकरण गर्नको लागि केन्द्रित भएको कुरा।
अहिले हामीले काठमाडौँ प्रहरी परिसरले कसरी काम गरिरहेको छ पछिल्लो समयमा भन्ने सन्दर्भमा हामीले त्यो जानकारी यहाँहरू मार्फत आम नागरिकलाई सुसूचित गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। यहाँहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले अहिले पछिल्लो भदौ 23-24 गतिको पछिको आन्दोलन पश्चात सबैभन्दा पहिला हाम्रो प्राथमिकतामा काठमाडौँ प्रहरी परिसरको प्राथमिकतामा क्राइम प्रिभेन्सनलाई हामीले उच्च प्राथमिकतामा राखेका थियौँ र दोस्रो प्राथमिकता हामीले आम समाज, नागरिक र सरकारवाला निकायहरूसँगको सहसम्बन्ध र विश्वासलाई पुनर्जागृत गराउने उद्देश्यले हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिएका थियौँ। आम नागरिकको घर दैलोमा फेरि प्रहरी पुग्ने उद्देश्यले हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र त्यो सम्बन्ध स्थापित गर्न यो 6 महिनामा हामी सफल भयौँ जस्तो मलाई लाग्दछ। तेस्रो कुरा ट्रान्सप्यारेन्सी र एकाउन्टेबिलिटीको कुराहरू, प्रहरी परिसर काठमाडौँको अर्को प्राथमिकताको कुरा प्रहरी सेवा अत्यन्त जिम्मेवार र पारदर्शी र उच्च व्यावसायिक निष्ठामा गर्नुपर्छ भन्ने हाम्रो मान्यता अनुसार हामीले ती सेवाहरूलाई यो सेवा प्रवाहमा देखिने गरी हामीले चाहिँ त्यसलाई स्थापित गर्ने हाम्रो प्रयत्न रह्यो, त्यो प्राथमिकता रह्यो। र चौथो हामीले टेक्नोलोजी बेस्ड पुलिसिङको पर्सपेक्टिभबाट पनि हामीले जाने पहल गऱ्यौँ र त्यो हाम्रो प्रायोरिटीमा रहेको छ। र अन्ततः हामीले आम नागरिक, समाज र समुदायका विभिन्न अवयवहरूसँग चाहिँ सहकार्य गरेर पुलिसिङ गर्ने अठोट गरेका छौँ। त्यो फेरि कम्युनिटी पुलिसिङकै पर्सपेक्टिभबाट हामी अगाडि बढिरहेको अवस्था छ। यसरी हामीले शान्ति सुरक्षाको स्थिति सुदृढ गर्नको लागि अत्यन्त सक्षम र अत्यन्त व्यावसायिक रूपमा चाहिँ कार्य सम्पादन गर्नको लागि हामी सम्पूर्ण खटिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनमा पनि हामी अपराध न्यूनीकरण गर्ने सन्दर्भमा अपराधको प्रमाणमुखी र वैज्ञानिक अनुसन्धान गर्नेतर्फ र आम नागरिकहरूसँग, आम समुदायसँग चाहिँ हातेमालो गरेर काठमाडौँ प्रहरी परिसरले चाहिँ पुलिसिङ गर्ने कुरा यहाँहरूलाई राख्दै पुनः यहाँहरूप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।